खोइ कविता म्याडम खोइ
यो कडाइमा हामीले 20 लिटर मूत्र हाल्दैछौँ है, 20 लिटर मूत्र।
20 लिटर मूत्र यता हाल्दै हुनुहुन्छ।
चाहिँ पिस्ने चाहिँ कार्य गरिरहेका छौँ। यतापट्टि चाहिँ हाम्रो यो मूत्र यतिको ढिलो ठिक हुन्छ ल, यतिको ढिलो एकदम राम्रो भयो, एकदम राम्रो है। यो बाल्टीमा राख्नु होला।
हाम्रो चाहिँ यो मूत्र
यसमा चाहिँ मूत्र हामीले 20 लिटर मूत्र हालेका छौँ। मूत्रलाई चाहिँ एकदम मजाले पकाउने हो। त्यही मूत्रमाथि चाहिँ हामीले पात पतिङ्गरहरू अनि त्यसपछि त्यो ए पर्दैन त, यसको चाहिँ पियो चटनी बनाउनुलाई
यसमा के राखिन्छ सर?
खुर्सानी छ। ल हामीले चाहिँ पिसाबमा चाहिँ यो पात पतिङ्गरहरू विभिन्न प्रकारका वनस्पति जन्य चिजहरू हामीले मिसाउँदैछौँ। यसलाई एकदम मजाले भलगल्ती उमालेर चाहिँ हाम्रो काम चाहिँ अब यसलाई चलाइदिउँ बिचमा। बाँचेको लट्ठीले मिचेर।
असल गरेको छैन।
लार्भा भन्छ यसलाई।
रञ्जित पनि हो।
अहिले चाहिँ कार्यमा
अदुवाको त नुन नै चाहिएको थियो है।
नुन पर्दैन।
बेसार।
खुर्सानी खास
रुख बिरुवालाई फेरि
हरियो खुर्सानीलाई पिसेर हाल्ने हो, तर अब नभएको खण्डमा अब
चेक गर्ने बेलामा सरले चेक गर्नुपर्छ फेरि। नुन लागेको छैन, मरमसला लागेको छैन।
सकेसम्म हरियो खुर्सानी हाल्नु होला हजुरहरूले। रातो अथवा हरियो पिसेर हाल्नु होला क्या। यो भन्दा पनि दाल कतिखेर दाल त अर्कोमा दाल अर्कोमा। यो चाहिँ किरा भगाउनलाई हो। यसमा चाहिँ सामान्यतया के हो भनेपछि मूत्रमाथि पातपतिङ्गरहरू, हर्रो बर्रो के के हुन्छन् त्यसका पातहरू, तितेपातीका पातहरू, निमका पातहरू, त्यसपछि यो खुर्सानीको धुलोहरू, लसुनको धुलोहरू, लसुनलाई चटनी बनाएर, त्यसपछि अदुवालाई चटनी बनाएर ती आइटमलाई मात्रै यो बनाउने हो कि यसमा।
हामीले अहिले बनायो नि त, बनाएपछि कति टाइमसम्ममा यो युज गर्न मिल्छ कि कति दिनभित्रसम्म?
लगभग 21 दिनमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। 21 दिनपछि यो चाहिँ सदाबहार 10 वर्ष 20 वर्ष बनाएपछि सदाबहार।
ए अहिले बनाइराख्यो भने धेरै टाइमसम्मलाई पुग्यो।
मह जस्तै हो यो पनि, महको पनि कहिले पनि यदि स्वच्छ मह छ भने कहिले पनि एक्सपायर हुने त्यो जस्तै हो।
है
ढक्कन लगाएर एकदम टाइट
महमा चिनी मिसाएको छ भने बिग्रिन्छ।
हो, त्योवाला बिग्रिन्छ फेरि।
हो, त्यो त सिमेन्ट प्लास्टर गरेर जस्तो हो त्यो।
पातमा हो, किरा केमा लाग्छ? पातमा लाग्छ नि त, हो पातमा।
अझै हल्लाउनु पर्छ?
अनि यसलाई के गर्नुपर्छ त?
ए यो
कति पछिसम्म युज गर्न मिल्यो भने त राम्रो भयो नि।
जति पनि एकचोटि बनाएपछि सदाबहार हो यो।
पानी हाल्दै अनि हाल्दै गर्ने।
माउ पनि हाल्यो
गोबर मल नि भन्नु नि तपाईँले।
त्यहाँ त
गोबर मल त अर्कोमा आउँछ, अर्को आइटम बनाउँछ मैले यो
त्यहाँ त चाखा भयो।
यसमा यति पुग्यो।
बनाएर। अब फेरि यता गोबर मल बनायो भने यसमा यति नै हो, त्यो गऱ्यौँ भने अलिक समस्या हुन्छ। यसमा चाहिँ अन्तिममा चाहिँ हामीले पानी सानी हालेर गरेर राख्छौँ।
दामी के कोट्यानी कोट्यानी उता जो लो उता झ्यामपट्टिमा अब
दामी दामी कार साइडमा दामी।
ल एकचोटि फेरि सुन्नु होला है सबैजनाले। यसमा हामीले अरू केही गरेनौँ, मात्र के गर्यौँ त भन्दाखेरि मूत्र लियौँ, 20 लिटर जति मूत्र हाल्यौँ।
सिरियस भएर सुन्नु है।
मूत्रमाथि के गर्यौँ त भन्दाखेरि पात पतिङ्गरहरू विभिन्न प्रकारका बगाइनाको पात हाल्न पनि सकिन्छ, निमका पात पनि हाल्न सकिन्छ, तर त्यसलाई चाहिँ चटनी बनाउनु पऱ्यो है। अनि त्यसपछि यो मेवाका पात पनि हाल्न सकिन्छ, बेलौतीका पात पनि हाल्न सकिन्छ। त्यसपछि तपाईँको यो अलिकति के ल्याउनु भएको थियो अरे हजुरले, गुर्जोलाई थिचेर हाल्न पनि सकिन्छ होइन। विभिन्न प्रकारका चिजहरूलाई चाहिँ थिचेर अनि त्यसमा चाहिँ अदुवा लसुन सकेसम्म पाइन्छ भने घरमै उत्पादन भएको छ भने खुर्सानीको त्यो हरियो खुर्सानी अथवा रातो खुर्सानी एकदम पिरोवाला त्यो चटनी बनाएर सबैले हाल्नुपर्छ, सबै मिसाएर एकैचोटि हाल्नुपर्छ। त्यसपछि चाहिँ एकदम मजाले आगो लगाएर चाहिँ उमाल्नुपर्छ।
खुर्सानी कति कति हाल्नु पर्छ?
आधा केजी खुर्सानी, आधा केजी लसुन, आधा केजी अदुवा, आधा केजी।
कतिको चलाउनु
यो
एकछिन म त हल्ला हल्लाइछु यहाँ।
लास्टमा गरौँ ल, लास्टमा सबै भ्याएर जाऊँ लाग्यो।
कतिको चलाउनु पर्छ सर?
चलाउनु एकदम हुन्छ, एकछिन छोडिदिनु।
चलाउने हो?
अब मजाले चलाउनु भयो तपाईँले, एकछिन पाक्न दिनु। ढक्कन छ र छैन है? ढक्कन आइडिया सही हुन्छ।
नुन नुन।
त्यो अघिको किरा खै, किरालाई थोरै हालिदिन सकिन्थ्यो, मार्न सकिन्थ्यो त्यहाँ।
जिरो पिरो कतिको लाग्छ होइन? मान्छेले त नुन चाख्छ नि त।
त्यसलाई चाहिँ
हामी खानाको लागि तयारीमा बसेको सर। सुरेश सरले दिनुहुन्छ कि भनेर होइन?
दही छ सरी।
किराले नपुंसक बनाइदिने, उसले चाहिँ जेलाई पनि किरा जन्ने जेलाई पनि।
त्यो तातो पानीमा हाल्यो भने त मरिहाल्छ।
मान्छे अलिक बढी लाग्छ भने
ए नानीको कुराहरू के हो र? यता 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 उता हेर्नु, उता उता मास्तिर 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 यता नमस्कार गर्नु, छिटो नमस्कार गर्नु। हो, गुड पनि भन्छ। छिटो लु लु छिटो ल ल ल।
रक्सी पकायो भन्थ्यो त झन् सबै भएको छ होला नि।